दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल भदौ महिनाको 6 गते शुक्रबार, यस पेशमा 2025 अगस्त 22 तारिक। यसैगरी आज भदौ कृष्ण चतुर्दशी तिथि पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न काण्डमा मुछिएका नेताहरू, गौर हत्याकाण्डको विषय, उपसभामुख इन्दिरा राणाको विषय, सहकारी ठगी प्रकरण, विभिन्न नेताहरूको भाग दौडसँगै गम्भीर टीका टिप्पणी, प्रतिनिधि सभामा चलेको दोहोरी, आज यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, लिपुलेकको विवाद, यसबारेमा जानकारी दिनेछौँ। खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो राजनीतिक घटनाक्रमप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। सिंगो देश नै एउटा ठगी अभियुक्तको वरिपरि घुमेको गगन थापाको भनाई प्रसङ्गबाट। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले रासोपा सभापति रवि लामिछानेलाई लक्षित गर्दै सिंगो देश नै एउटा ठगी अभियुक्तको अघि पछि घुमेको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै कांग्रेस एमाले माओवादीमा आबद्ध भएका दर्जनौं मान्छेहरू पनि सहकारी ठगी आरोपमा थुनामै रहेको बताए। उनले भने, कांग्रेस एमाले माओवादीमा आबद्ध भएका दर्जनौं मान्छेहरू पनि कोही धरौटीमा छुटे, कोही थुनामा रहेका छन्, कोही फरार रहेका छन्। गोर्खा मिडियामा आबद्ध भएका मान्छेहरू पनि भित्रै रहेका छन्, तर एउटा ठगीको अभियुक्तको वरिपरि बहस घुमेको छ। नयाँ पार्टी आयो, नयाँ पार्टीसँग अपेक्षाहरू पनि भए। आफ्नो पार्टीका नेतालाई सरकारले पूर्वाग्रह राख्यो कि भन्ने कुरा पनि अस्वाभाविक होइन। उनले 7वटा अदालतले छाड्न अस्वीकार गरेको अभियुक्तलाई भेट्न पूर्व नेतृत्वकर्ताहरूको दौड चलिरहेको भन्दै आपत्ति जनाएका हुन्। बुधबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दुब्लाएको बताएका थिए। ललितपुरको नक्खु जेलमा लामिछानेसँगको भेटपछि प्रचण्डले यस्तो प्रतिक्रिया दिएका थिए। आफू नेतृत्वको सरकारमा दुई पटक गृहमन्त्री रहेकाले अभिभावकको नाताले आफूले लामिछानेलाई भेट गरेको प्रचण्डको भनाइरहेको छ। एमाले र कांग्रेसले प्रतिशोध साधेको कुरा देश दुनियाँमा सबैलाई थाहा भएको पनि प्रचण्डले तर्क गरेका थिए। जनता समाजवादी पार्टी नेपालका जिल्ला तथा मधेस प्रदेशका पदाधिकारी एवं नेता तथा कार्यकर्ताहरूले जनकपुर धाममा क्रमशः तेस्रो दिन पनि सरकार विरुद्ध प्रदर्शन गर्नुको साथै प्रधानमन्त्री केपी शर्मा ओलीको पुतला दहन गरिएको छ। बुधबार जनकपुर धामको भानुचोकमा सडक अवरुद्ध गर्दै उनीहरूले ओली सरकार मुर्दाबाद, झुटो मुद्दा खारेज गर, गौर हत्याकाण्डका मुख्य योजनाकार प्रभु शाहलाई कारबाही गर लगायतका नारा लगाएका छन्। जनता विरोधी भूमि अध्यादेशको पक्षमा जसपा नेपालले संसदमा समर्थन नगरेपछि सरकारले षड्यन्त्रपूर्वक जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवमाथि गौर हत्याकाण्डको आरोप लगाएर फसाउन खोजेको जनता समाजवादी पार्टी नेपाल मधेस प्रदेश संसदीय दलका प्रमुख सचेतक एवं मधेस प्रदेश सभा सदस्य आम आशिष यादवले बताए। उनले कांग्रेस र एमाले मिलेर उपेन्द्र यादवलाई फसाउने षड्यन्त्र गरेको आरोप लगाएका छन्। सरकारले उपेन्द्र यादव विरुद्धको मुद्दा फिर्ता नलिए अझै सशक्त आन्दोलनमा उत्रने सचेतक यादवले चेतावनी दिएका छन्। गौरमा भएको हत्याकाण्डको अनुसन्धान अघि बढाउन न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको इजलासले सोमबार परमादेश दिएको छ। 2063 चैत 7 गते रौतहटको गौरमा मधेसी जनअधिकार फोरम र माओवादी बीच एकै ठाउँमा कार्यक्रम गर्ने विषयमा झडप हुँदा 28 जना माओवादी कार्यकर्ताको अकालमै ज्यान गएको थियो। देशको नेतृत्वमा रहेका अथवा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। सरकारको लागि विश्वासको मत दिएका मध्येको एक जनता समाजवादी पार्टी नेपालले समर्थन फिर्ता लिएकाले विश्वासको मत लिनुपर्ने र त्यसको लागि सरकारले कुनै प्रक्रिया अघि नबढाएकाले अन्तरिम आदेश जारी हुनुपर्ने रिटमा माग गरिएको छ। अधिवक्ता वीरेन्द्र केसीले बिहिबार सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका हुन्। रिटमा यो सरकार काम चलाउ भएको बताइएको छ। 32 असारमा जसपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गरेकाले सोही दिनबाट गणना गरी विश्वासको मत लिनुपर्ने जिकिर रिटमा रहेको छ। समर्थन फिर्ता लिएको एक महिनासम्म सरकारले कुनै प्रक्रिया अघि नबढाएको र यो कार्य संविधान विपरीत भएको दावी रिटमा गरिएको छ। रिटमा प्रधानमन्त्री ओली, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, सभामुख देवराज घिमिरे, संघीय संसद सचिवालय र राष्ट्रपति कार्यालय शीतल निवासलाई विपक्षी बनाइएको छ। सत्तारूढ नेकपा एमालेका सांसद योगेश भट्टराईले नक्खु कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटेको विषयमा आपत्ति जनाएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा बोलेका सांसद भट्टराईले अख्तियार र अदालतमा मुद्दा चलेका मानिसहरू अभियुक्त हुने र ती अभियुक्तहरूलाई पूर्व नेतृत्वमा रहेका व्यक्तिहरूका हैसियतका मान्छेले भेटेको भन्दै आपत्ति जनाएका हुन्। भट्टराईले प्रचण्ड आफै प्रधानमन्त्री भएको बेलामा छानबिन समिति बनाएर लामिछानेलाई अभियुक्त बनाएको तर अहिले आफै भेट्न गएको बताएका छन्। ओहो दुब्लाउनु भएछ, राम्रो खाना पाउनु भइन्छ उनले भने। आफै नेतृत्वमा भएको बेलामा संसदीय छानबिन समिति बनाएर निज अभियुक्त हुन् भनेर पठाएका व्यक्ति हुन्। उनले प्रचण्डले सुरुमा आफैले सिस्नु पानी हानेर अहिले तेल घस्न गएको आरोप लगाएका छन्। सँगसँगै नेकपा एमालेका सचिव योगेश भट्टराईले बालबालिकाको अवैध ओसार पसारमा पिए नेपालको समेत संलग्नता रहेको जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न माग गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै उनले उपसभामुख इन्दिरा राणा मगर तत्कालीन अवस्थामा कार्यकारी प्रमुख रहेको संस्था पिए नेपाल समेत बालबालिका ओसार पसारमा संलग्न रहेको भनी जाँचबुझ आयोगले प्रतिवेदन तयार पारेको भन्दै प्रतिवेदन सार्वजनिक गर्न माग गरेका हुन्। सचिव भट्टराईले भने 2072 साल कार्तिक 17 गते बाल संगठनको सिफल बाल गृहबाट 5 जना बच्चाहरू हराउँछन्। ती बच्चाहरू कहाँ गए भनेर खोजीनीति हुन्छ। त्यस सन्दर्भमा 2072 माघ 18 गते सो कार्यालयका एकजना कर्मचारीले बाल कल्याण समितिमा दिएको बयानमा पिए नेपालका मानिसहरूले जबरजस्ती लिएर गएका छन्। उनले उपसभामुखको अविश्वासको प्रस्तावलाई संवैधानिक परिषदको बहुमतसँग जोड्न आवश्यक नभएको जिकिर गरेका छन्। उनले उपसभामुखको विषयलाई लिएर इमोसनल ब्ल्याकमेलिङ गरेर विषयान्तर गर्ने कार्य भएको बताए। सचिव भट्टराईले उपसभामुखको विदेश भ्रमण समेत शंकास्पद रहेको दावी गरेका छन्। 17 पटक विदेश भ्रमण गर्दा सभामुखसँग 7 पटक मात्रै स्वीकृति गरेर विदेश भ्रमण गएको उल्लेख गर्दै यो विषयमा पनि छानबिन आवश्यक रहेको तर्क गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका नेता एवं प्रतिनिधि सभा सदस्य शिव नेपालीले सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधानको अपमान गरिरहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गरेका उनले जनताको जीवनस्तर सुधार्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, मानव तस्करी जस्ता अपराध विरुद्ध कडा कदम चाल्नुको साटो सरकार तिनै अपराधलाई छोप्ने खेलमा रमाइरहेको बताएका छन्। मानव तस्करी जस्तो गम्भीर विषय उठ्दा ठूला दलहरू आत्तिने गरेको उनको भनाइ रहेको छ। काङ्ग्रेस एमाले जस्ता ठूला दलहरूले भ्रष्टाचारको भ सुन्दा डराउने गरेको त तस्करीको त सुन्दा काम्ने गरेको टिप्पणी गरेका छन्। साथै नयाँ वैकल्पिक शक्तिलाई सिद्धाउने खेलमा सरकारले रवि लामिछानेमाथि अन्याय गरेको उनको भनाइरहेको छ। सरकारले अब उपसभामुख इन्दिरा राणामाथि अङ्कगणितीय खेल खेलिरहेको बताए। उनले यसलाई लोकतन्त्रको अपमानको उपनाम दिएका छन्। नयाँ वैकल्पिक शक्तिलाई सिद्धाउने खेलमा सरकारले रवि लामिछानेमाथि अन्याय गर्यो। अब आदिवासी जनजाति समुदायकी छोरी उपसभामुख इन्दिरा राणा मगरमाथि अङ्कगणितीय खेल खेल्दैछ। राणाले अन्तर्वार्ताको लागि अमेरिकी राजदूतावासलाई लेखेको पत्र कहीँ कतै दर्ता पनि नरहेको र कार्यान्वयन पनि नभएको बताएका छन्। त्यसलाई लुकाएर बदनियतपूर्वक 17 महिनापछि सार्वजनिक गरिएको बताएका उनले अहिले आएर सोही पत्रलाई राजनीतिक हतियार बनाइएको तर्क गरेका छन्।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेसम्म प्रत्यक्ष निर्वाचन लडेर नै प्रधानमन्त्री भएको बताउँदै कति प्रधानमन्त्री भइरहने भनेर गरिएको प्रश्नकै आलोचना गरेका छन्। स्वर्गीय प्रदीप गिरीको स्मृतिमा आयोजित राजनीतिमा निष्ठा र नैतिकता विषयक विमर्श कार्यक्रममा बोल्दै उनले धेरैले कति नेतृत्वमा पुगिरहेको भन्दै प्रश्न गर्ने गरेको बताउँदै जनताले भोट हाल्छन् त मैले के गर्ने भन्दै प्रति प्रश्न गरेका छन्। उनले भने, यहाँ धेरै साथीहरूले कुरा उठाएका छन्, अब आफ्नै विषयमा उठाएको कुरालाई मैले के भन्ने, कति प्रधानमन्त्री भइरहने भन्नुभयो, म कहाँ भएको छु, जनताले भोट हाल्छन् त मैले के गर्ने, पार्टीका सांसदहरूले सहयोग गरे, सबै पार्टीहरूले सहयोग गरेरै म नेतृत्वमा पुगेको हुँ, त्यसकारण एउटा सौभाग्यशाली व्यक्ति पनि रहेको छु। अहिलेसम्म म प्रत्यक्ष निर्वाचन लडेको हो, जहिले पनि सौभाग्यले कहिल्यै पनि हारेको छैन। त्यस्तै उनले डडेलधुराबाट आफूलाई हटाउन पार्टीका नेताहरू आफ्नो खिलाफमा लाग्दा पनि निर्वाचन जितेको बताए। जनताभन्दा ठुलो कोही नभएको बताएका सभापति देउवाले सबैले जनताको सेवा गरी मन जित्ने काम गर्नुपर्नेमा जोड दिएका छन्। गत चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको आन्दोलनमा हिंसा भड्काउने काम गरेको भन्दै पक्राउ परेका राप्रपाका महामन्त्री डाक्टर धवल शमशेर जबरा 2 महिनाको प्रहरी हिरासत बसेर जेठ 15 गते रिहा भइसकेका छन्। चैत 15 गतेपछि राजावादी आन्दोलन शिथिल भए पनि पूर्व पञ्चको पार्टी राप्रपा भने विवादमा बल्झिएको छ। राज संस्था पुनर्स्थापनाको लागि गठन भएको सङ्घर्ष समितिका संयोजक नवराज सुवेदीलाई राप्रपा अनुशासन आयोगको संयोजकबाट हटाइएपछि राप्रपामा अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल बीचको विवाद सतहमा आएको छ। महामन्त्री राणा यो विवाद राज संस्था पुनर्स्थापनाको आन्दोलन र राप्रपाको महाधिवेशनसँग जोडिएको बताउने गरेका छन्। आगामी महाधिवेशनमा राप्रपाको अध्यक्षमा उठ्ने तयारी गरेका राणा आफू अध्यक्ष बन्नेमा राज संस्था पुनर्स्थापनाको आन्दोलनलाई नयाँ सिरामा पुर्याउने दावी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्रसँग संवादमा रहेका धवल शमशेरले राज संस्था पुनर्स्थापनाको लागि गणतन्त्र र सङ्घीयता विरोधी राष्ट्रभक्तको मोर्चा बनाउनु पर्ने निष्कर्षमा पुगेका छन्। हाल युरोपको भ्रमणमा रहेका नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले नेपालको समग्र रूपान्तरणको लागि सही राजनीतिक नेतृत्व आवश्यक रहेको बताएका छन्। नेपाली सङ्घ संस्थाद्वारा संयुक्त रूपमा आयोजित सम्मान तथा अन्तर्क्रियालाई सम्बोधन गरेका घिसिङले राजनीति सही नभएसम्म मुलुकले फड्को मार्न नसक्ने बताए। मुलुकमा छिटोभन्दा छिटो आर्थिक परिवर्तन गर्न र विदेशिएका नेपालीलाई नेपाल फर्काउन पनि नीति र नेतृत्वमा पनि व्यापक परिवर्तन आवश्यक रहेको छ। जबसम्म सही जनशक्ति सही समयमा सही ठाउँमा नियुक्त गरिँदैन तबसम्म मुलुकले चाहेको परिवर्तन हुन सक्दैन। नेपालमा लोड सेडिङ अन्त्य गर्न आम जनसमुदायले हाम्रो टिमलाई सहयोग गर्नुभयो, त्यसले गर्दा मलाई राजनीतिक दबावसँग सङ्घर्ष गर्न पनि शक्ति दियो, त्यसको लागि आम नेपाली जनतालाई हार्दिक धन्यवाद। उनले भने। घिसिङले नेपालको संविधान 2072 ले एनआरएनए नागरिकताको व्यवस्था गरेकाले अब तत्काल आवश्यक कानुन बनाएर त्यसको कार्यान्वयन गर्नुपर्नेमा जोड दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थायी समिति बैठकको सर्कुलर अनुसार अघि बढ्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। अखिल नेपाल ट्रेड युनियन महासंघ गण्डकी प्रदेश समितिको प्रशिक्षण कार्यक्रममा बोलेका उनले पार्टीमा गुटबन्दी र स्वार्थ समूहलाई अब छुट दिन नसकिने चेतावनी दिए। उनले पार्टीका उपमहासचिव जनार्दन शर्मालाई लक्षित गर्दै भने पार्टीको नीति नियम र अनुशासनका विरुद्ध जानेलाई कडा कारबाही गरिनेछ। स्थायी समितिको बैठकमा अन्तिमसम्म एकता सुदृढ गर्ने प्रयास भयो। पार्टीको नीतिको विरुद्धमा जाने कसैलाई छुट छैन। पार्टीको स्थायी कमिटी बैठकमा उपमहासचिव शर्माले पार्टी नेतृत्व विरुद्ध अभिव्यक्ति दिएको भन्दै आत्मसमीक्षा गर्न निर्देशन दिएको थियो। अध्यक्ष प्रचण्ड नै पटक पटक भन्दा पनि आत्मसमीक्षा गर्नु भन्दा पनि नगरेको भन्दै सर्कुलर समेत पठाइएको थियो। उनले प्रशिक्षक कार्यक्रममा बोल्दै अब आसन्न केन्द्रीय समिति बैठकपछि गाउँ गाउँमा संगठन निर्माण र विस्तारको लागि नेतालाई जिम्मा दिएर पठाउने तयारी रहेको बताए। उनले हिजोका उपलब्धिलाई उल्टाउने प्रयास हुन सक्ने भन्दै त्यसको विरुद्ध लड्नको लागि नेता कार्यकर्ता उच्च मनोबल, वैचारिक स्पष्टताको साथ एकजुट हुन समेत निर्देशन दिएका छन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले सदस्यता नदिएपछि पार्टीको हितमा काम गरिराख्ने बताएकी छन्। मदन भण्डारी फाउन्डेसनको सम्पर्क कार्यालय उद्घाटन समारोहमा बोल्दै पार्टीले जानै पर्छ भनेपछि राष्ट्रपतिमा गएको भन्दै उनले अब पनि एमालेकै कार्यकर्ता भएको बताइन्। उनले भनिन्, एमाले मार्गदर्शन सिद्धान्तको रूपमा जबजलाई लिएको छ, त्यसको मर्म र भावना अनुसार हामीले काम गर्ने हो। त्यसको मर्म र भावना अनुसार काम भएको छ कि छैन समीक्षा गर्ने बेला भएको छ। 2046-47 को आन्दोलनपछि बनेको अन्तरिम सरकारसहित 50 सालको चुनावदेखि एमाले निरन्तर सरकारमा भाग लिइरहेको बताइन्। उनले भनिन्, सरकारमा भाग लिनु भनेको आफ्नो पार्टीको नीति र सिद्धान्त अनुसार काम गर्नु हो। त्यो अनुसार हामीले काम गर्न सक्यौँ कि सकेनौँ विभिन्न समयमा हामीले चर्चा गरिरहेका छौँ। आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा हामीले काम गर्न सक्यौँ कि सकेनौँ समीक्षा गर्ने बेला आएको छ। सिद्धान्त अनुसार समाजलाई डोराउनको लागि वैचारिक मनन गरेर अगाडि बढ्नुपर्ने बताएकी भण्डारीले पार्टीले जिम्मेवारी दिए पनि नदिए पनि आफूलाई सरोकार नभएको भन्दै एमालेको सदस्यकै रूपमा काम गरिराख्ने बताएकी छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मदन भण्डारी फाउन्डेसन पार्टी अध्यक्ष केपी शर्मा ओलीको वैचारिक सङ्घर्षसँगै जन्मिएको स्पष्ट पारेका छन्। फाउन्डेसनको सम्पर्क कार्यालय उद्घाटन समारोहमा वरिष्ठ उपाध्यक्ष पोखरेलले ओलीको सानिध्य पाएर यो फाउन्डेसन अघि बढेको स्मरण गराएका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारीलाई एमालेको पूर्व उपाध्यक्ष भन्दै सम्बोधन गरेका पोखरेलले ओलीमाथि पार्टीभित्रैबाट अनेक आरोप लाग्दा यही फाउन्डेसनबाट वैचारिक लडाईँ लडेको बताए। पोखरेलले पार्टीभित्र ओलीले विचारको झण्डा बोकेर हिँडेको बेला फाउन्डेसन महत्त्वपूर्ण ढङ्गले जोडिँदै आएको तर्क गरेका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जनकपुर धामस्थित प्रादेशिक वितरण केन्द्र मध्य प्रदेशको कार्यालयको निरीक्षण गर्नुको साथै विद्युत प्राधिकरण धनुषा एवं ढल्केबर वितरण केन्द्रका पदाधिकारीहरूसँग छलफल गरेका छन्। बिहिबार मन्त्री खड्का सहितको टोलीले वितरण केन्द्रका प्रमुख लगायतका पदाधिकारीहरूसँग सिँचाइ, चुहावट, विद्युत आपूर्ति लगायतका विषयमा छलफल गर्नुको साथै निरीक्षण गरेका हुन्। छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गरेका मन्त्री खड्काले सुक्खाग्रस्त क्षेत्रमा सिँचाइको निम्ति आवश्यक विद्युत सिंचित गर्न निर्देशन दिए। साथै मध्य प्रदेशमा चुहावटको समस्या बढिरहेकाले विद्युतको चोरी रोकी सुरक्षित विद्युत प्रदान गर्न निर्देशन दिएका छन्। उनले अधिकांश स्थानमा खेती भइसके तापनि बाँकी रहेका स्थानहरूमा नयाँ बोरिङ जडान गर्न र मर्मत आवश्यक रहेका स्थानहरूमा आगामी दिनको लागि किसानहरूको निम्ति सहज सिँचाइको व्यवस्था मिलाउने उद्देश्यले काम अघि बढाउन निर्देशन दिए। मौसम विभागले आगामी दिनमा फेरि पानीको समस्या आउने अनुमान गरेकाले खेत फाट्ने, सुक्खा हुने जस्ता समस्याको लागि तयारी गरेर बोरिङ, नहर विद्युतको आपूर्ति गर्न लागि परेको जानकारी दिएका छन्। राष्ट्रिय जनमोर्चाले लिपुलेखमा नेपाली सार्वभौमिकता स्वीकार गर्न भारत र चीनसँग आग्रह गरेको छ। साथै कालापानीमा भारतले कब्जा गरेको विषयलाई अन्तर्राष्ट्रियकरण गर्न पनि सरकारसँग माग गरेको छ। अध्यक्ष चित्रबहादुर केसीले बिहिबार एक वक्तव्य जारी गरी चीन भारतको बीचमा भएको लिपुलेख सम्बन्धी सहमतिलाई अविलम्ब खारेज गर्न तथा नेपालको सार्वभौम सत्ता र अखण्डतालाई सम्मान गर्न चीनसँग आग्रह गरेका हुन्। चीन र भारतबीच भएको लिपुलेख सम्बन्धी सहमतिलाई अविलम्ब खारेज गर्न तथा नेपालको सार्वभौम सत्ता र अखण्डतालाई सम्मान गर्न चीनलाई आग्रह गर्दछौँ, वक्तव्यमा भनिएको छ। भारत र चीनबीच भएको नेपाली भूमि लिपुलेख हुँदै व्यापारिक नाका सञ्चालन गर्ने सहमति विरुद्ध बिहिबार राजधानीमा युवाहरूले विरोध प्रदर्शन गरेका छन्। माइतीघर मण्डलामा स्वतन्त्र युवा समूहको नाममा गरिएको प्रदर्शनमा सहभागी युवाहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चिनिया राष्ट्रपति सी जिनपिङको पुत्लामा जुत्ता हानेर आपत्ति जनाएका हुन्। यस्तो प्रदर्शनमा सहभागी 8 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूलाई पुत्ला जलाउने प्रयाससहित अशान्ति सिर्जना गर्न खोजेको भन्दै नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। युवाहरूले लिपुलेख नेपाली भूमि भएको भन्दै भारत चीनसँग भएको सहमति नेपालको सार्वभौम सत्तामाथि हस्तक्षेप भएको आरोप लगाए। उनीहरूले सरकारलाई ठोस कूटनीतिक पहल गर्न आग्रह गर्दै नाराबाजी समेत गरेका थिए।
उच्च अदालत पाटनले तत्काल कवाडी नहटाउन अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। अदालतले काठमाडौँ महानगरको नाममा तत्काल कवाडी नहटाउनु भनी अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। महाराजदेवी ट्रेडर्सको सञ्चालक रन्जु देवीले काठमाडौँ महानगरपालिका वडा नम्बर 5 को वडा कार्यालय विरुद्ध मुद्दा दायर गरेको थियो। न्यायाधीश सूर्यप्रसाद पराजुलीको एकल इजलासले सो आदेश जारी गरेको छ। वडा कार्यालयबाट असार 23 गते 7 दिनभित्र कवाडी हटाउने निर्णय गरिएको थियो, तर राजदेवी ट्रेडर्स कवाडी हटाउने निर्णयको खारेजको माग गर्दै अदालत पुगेको थियो। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय महानगरको क्षेत्रभित्र रहेका कवाडी हटाउँदै आइरहेको थियो। कवाडी व्यवसायीहरूले महानगरले कवाड व्यवसायमाथि अत्याचार गरेको भन्दै विभिन्न निकायमा ध्यान आकर्षण गराउँदै आएका छन्। भिसाको उद्देश्य विपरीत नेपालमा बसेर शङ्कास्पद गतिविधि गर्दै आएका 3 इन्डोनेसियाली नागरिकलाई अध्यागमन विभागले नियन्त्रणमा लिएको छ। सन् 2024मा अध्ययन भिसा लिएर नेपाल आएकी एक महिलाले ललितपुरको धोबीघाट स्थित हिमालय शिक्षा तथा हितैषी समाज मार्फत गर्ल्स होस्टेल सञ्चालन गर्दै टर्किस भाषा र कुरान पढाउने साथै मुस्लिम धर्म प्रचार प्रसार गर्ने गतिविधि गर्दै आएकी थिइन्। सोही संस्थामा अन्य 2 इन्डोनेसियालीलाई शिक्षकको रूपमा राखिएको अध्यागमन विभागको प्रारम्भिक अनुसन्धानले देखाएको छ। अनुसन्धानको क्रममा उनीहरूले करिब 50 जना छात्रालाई कुरान पढाउँदै आएको र ललितपुरकै ज्वागलमा बोइज होस्टेल मार्फत विभिन्न जिल्लाका युवाहरू समेत धर्म प्रचारमा संलग्न गराएको पाइएको विभागले जनाएको छ। इन्डोनेसियाका ती महिलामध्ये एकले पर्यटक भिसा र अन्य दुईले अध्यागमन भिसा लिएका छन्। नेपालमा पर्यटक भिसामा बसेको विदेशी नागरिकले काम गर्ने भए वर्किङ भिसा लिएको हुनुपर्छ। अध्यागमन विभागले उनीहरूको भिसा अध्ययन र पर्यटन प्रयोजनको लागि भए पनि नेपालमा रोजगारी तथा धार्मिक गतिविधिमा संलग्न भएको ठहर गर्दै थप अनुसन्धान अघि बढाएको छ। विभागका अनुसार भिसाको उद्देश्य विपरीत बसाई वा शङ्कास्पद क्रियाकलापमा संलग्न विदेशीलाई अध्यागमन ऐन अनुसार जरिमाना र निष्कासन गर्ने कानुनी व्यवस्था रहेको छ। सुर्खेतमा लोकसेवा आयोगले सञ्चालन गरेको परीक्षामा 4 जना नक्कली परीक्षार्थी पक्राउ परेका छन्। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 7 स्थित लोकसेवा आयोगको कार्यालयबाट 4 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालयका डीएसपी मोहनजङ बुढ थापाले जानकारी दिए। पक्राउ पर्नेमा जाजरकोटको छेडगाड नगरपालिका 12 का धर्मराज चनारा, कुशे गाउँपालिका 7 सामाकोटका 25 वर्षीय श्यामशङ्कर सिंह, दैलेखको भगवती माई गाउँपालिका 5 का सुशील साई र 50 वर्षीय भरत तिरुवा रहेका छन्। पक्राउ परेकाहरू विरुद्ध लिखित कृत्य सम्बन्धी कसुरमा प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। काठमाडौँको तारकेश्वरमा श्रीमतीको हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। तारकेश्वर नगरपालिका 1 बस्ने 33 वर्षीय भीमसेन मग्रान्तीलाई आएको छ। उनले आफ्नी 35 वर्षीय श्रीमती शर्मिला मग्रान्तीको हत्या गरेका हुन्। शर्मिलामाथि करुवा प्रहार गरी हत्या गरेको आरोप रहेको छ। घटनाबारे खबर पाएपछि प्रहरी वृत्त बालाजुबाट खटिएको टोलीले भीमसेनलाई पक्राउ गरेको हो। जबरजस्ती करणी मुद्दामा इन्टरपोलबाट डिफ्युजन जारी भएका फरार प्रतिवादी पक्राउ परेका छन्। पक्राउ पर्नेमा कपिलवस्तुको बाणगङ्गा नगरपालिका 3 घर भएका दीपक कुमार श्रेष्ठ रहेका छन्। बेलायतबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आगमन हुने क्रममा एनसिबी काठमाडौँबाट खटिएको प्रहरीले उनलाई विमानस्थलबाटै पक्राउ गरेको हो। जबरजस्ती करणी मुद्दामा फरार रहेका उनलाई अन्तर्राष्ट्रिय स्तरमा खोज तलास एवं पक्राउ गर्नको लागि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीले अनुरोध गरेको थियो। सोही अनुरोधको आधारमा इन्टरपोल महासचिवालयबाट सन् 2023 जुलाई 20 मा उनी विरुद्ध डिफ्युजन जारी भएको थियो। उनलाई आवश्यक अनुसन्धान एवं कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखाले जानकारी दिएको छ। लोपोन्मुख राउटे समुदायले आफ्नो समुदायका अर्का ज्येष्ठ सदस्यलाई गुमाएको छ। राउटे समुदायका ज्येष्ठ सदस्य नन्दराम साईको निधन भएको छ। 75 वर्षीय साईको हृदयघातको कारण बिहिबार निधन भएको हो। उनीहरू केही समय अघि सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 1 चन्दनपुरबाट बसाइँ सराई गरेका थिए। सुर्खेतकै लेकबेसी नगरपालिका 10 झुप्रा खोला जंगलमा बसोबास गरिरहेका साईको बिहिबार निधन भएको राउटे परियोजनाका जोडी शिक्षक रूपमा काम गर्दै आएका लालबहादुर खत्रीले बताए। मृतक नन्दराम साईकी पत्नीको एक वर्ष अघि मात्र मृत्यु भएको थियो। श्रीमती गुमाएका साई पछिल्लो समय कमजोर बन्दै गएका थिए। मृतक साईकी छोरी बैरा साई, ज्वाइँ चन्द्रमान साई रहेका छन्। उनका 7 जना नाति नातिना रहेका छन्। फिरन्ते जीवनयापन गर्दै आएका उनीहरूको हाल झुप्राखोला जंगलमा बसाइरहेको छ। फिरन्ते राउटेको जनसङ्ख्या प्रत्येक वर्ष घट्दै गइरहेको छ। मानव अधिकार आयोगले समेत नेपालको एकमात्र अन्तिम घुमन्ते फिरन्ते समुदाय राउटेको मानव अधिकारको अवस्था चिन्ताजनक रहेको जनाएको छ। एउटै समुदायप्रति राज्यको जिम्मेवार थप सुदृढ नहुने हो भने परम्परासहितको पृथक समुदायको रहेको राउटे समुदाय पृथ्वीबाटै लोप हुने खतरा रहेको निष्कर्ष आयोगको रहेको छ। साईको निधनपछि राउटे समुदायको संख्या 135 पुगेको छ। राउटे समुदाय करिब 900 वर्षदेखि नेपालको जंगल र मानव बस्तीको दूरीमा बस्दै आएको विश्वास गरिन्छ। सरकारले राउटेलाई लोप उन्मुख समुदायमा समावेश गरी हरेक व्यक्तिलाई सामाजिक सुरक्षा भत्ता प्रदान गरिरहेको छ। उनीहरू प्राय कर्णाली प्रदेशका दैलेख, सुर्खेत, सल्यान लगायतका पहाडी जिल्लाका वन क्षेत्रमा अस्थायी टहरा बनाएर बसोबास गर्ने गरेका छन्। राउटेहरूको मुख्य जीविकोपार्जन काठका सामग्रीहरू बनाएर बिक्री गर्ने वा अन्न तथा अन्य सामग्रीसँग साट्नु हो। उनीहरूले औपचारिक शिक्षा, कृषि, पशुपालन र स्थायी बसोबास र रोजगारी अस्वीकार गर्दै आएका छन्। काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 8 स्थित गोठाटारमा 15 महिने बालिका बलात्कृत भएको दुखद घटना सार्वजनिक भएको छ। बलात्कारमा संलग्न रहेको आरोपमा प्रहरीले 59 वर्षीय राजकुमार गोलेलाई पक्राउ गरेको छ। मकवानपुरको भीमफेदी गाउँपालिका वडा नम्बर 8 घर भएका गोलेलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी अपिल बोहराले बताए। पीडित बालिका उनकी 28 वर्षीय आमासँग गोठाटारमा डेरामा बस्ने गर्थिन्। गोठाटारमा बस्दै आएका गोलेले ती बालिकालाई आफ्नो डेरामा लगेर भदौ 2 मा जबरजस्ती करणी गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। गोर्खामा भिरबाट लडेर मृत भेटिएका एक व्यक्तिको शव निकाल्न जाँदा लडेर अर्का एकजनाले पनि ज्यान गुमाएका छन्। भदौ 2 गते साँझदेखि बेपत्ता बनेका चुम्नुब्री 6 चुम्चेत सेप्चेतका करिब 42 वर्षीय रिन्जिन लामा बिहिबार गोरेटोबाट करिब 150 मिटर तल भिरमा मृत अवस्थामा भेटिएका थिए। उनलाई खोज्न गएको टोलीका 41 वर्षीय छिसे दोर्जेले पनि चिप्लिएर भिरबाट खस्दा घटनास्थलमा नै ज्यान गुमाउन पुगेका छन्। दुवैको शव भिरमा अड्किएको अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। डीएसपी इन्द्रप्रसाद सुवेदीका अनुसार दुई शव करिब 20-22 मिटरको दूरीमा रहेका थिए। शवको मुचुल्का लगायतका कानुनी प्रक्रिया पूरा गरी जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक सरोज कार्की नेतृत्वको टोली खटिएको थियो। रेन्जिन लामा भदौ 2 गते बेलुकी करिब 7 बजे बिजुलीको बिल तिरेर घर फर्कने क्रममा बाटोमा हराएका थिए। उनको खोजी स्थानीयहरूले सोमबार रातिदेखि नै सुरु गरेका थिए। बिहिबार बिहान चुम्चेत स्थित पाछुङ छुमको गोरेटोबाट तल खोजी गर्ने क्रममा उनको शव भेटिएको थियो। छिसे दोर्जे पनि सोही खोजी टोलीका सदस्य थिए। रिन्जिनको शव देखेपछि आफन्तलाई खबर गर्न जाँदै गर्दा उनी चिप्लिएर करिब 150 मिटर तल खसेर उनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। पहिरोले सडक अवरुद्ध हुँदा 3 हप्तादेखि अवरुद्ध भएको अरनिको राजमार्ग अन्तर्गत कोदारी सडक सञ्चालनमा आएको छ। अरनिको राजमार्ग स्थित कोदारीको इको पहिरोमा सडक भाँसिएर अवरुद्ध भएसँगै बिहिबारबाट सडक सञ्चालनमा आएको छ। बर्सातको समय भएकाले पानी परेपछि निरन्तर पहिरो बग्ने सो क्षेत्रको सडक अवरुद्ध हुँदै आएको थियो। पहिरो पन्छाउन हर प्रयास गर्दा पनि सडक नखुल्दा सडक डिभिजन कार्यालय चरीकोट, भोटेकोशी गाउँपालिका र नाका सम्बद्ध व्यवसायीले हैरानी खेप्नु परेको थियो। चाडपर्व नजिकैसँगै व्यवसायीले तातो पानीबाट दशैं, तिहार, छठ लगायत पर्वलाई लक्षित सामग्री हालिसकेका छन्। तर तातो पानी कोदारी सडक पूर्ण रूपमा बन्द बन्न पुग्दा व्यवसायी मारमा परेका हुन्। बिहिबार अड्किएको 30वटा सामान बोकेको कन्टेनर भन्सार यार्ड पुगे पनि नेपालबाट खाली कन्टेनर चीनतर्फ भने कम गएको व्यवसायीले बताएका छन्। अरनिको राजमार्ग स्थित भोटेकोशी गाउँपालिका 2 मा पर्ने कोदारी सडक खण्डको इको पहिरोमा साउन 17 गते राति खसेको पहिरोले सडक सबै भाँसिएको र माथिबाट बस्ती नै बगेर सडकको लेभलमा आइपुगेको थियो। बिहिबार सडक सञ्चालन आएसँगै नेपाल छिरेका कन्टेनर 45वटा छन् भने चिनिया भूभागमा झन्डै 500 कन्टेनर रोकिएका छन्।
अब खेल प्रसङ्ग। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल मक्सिर 1 गतेबाट हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुब्बी लामाले बिहिबार एक विज्ञप्ति जारी गर्दै दोस्रो संस्करणको एनपिएल मक्सिर 1 गतेबाट 27 गतेसम्म आयोजना गरिने जानकारी दिएका हुन्। क्यानका अनुसार दोस्रो संस्करणको एनपिएल पनि काठमाडौँको त्रिवी क्रिकेट मैदानमा आयोजना हुने भएको छ। पहिलो संस्करणको एनपिएल 2081 मक्सिर 15 देखि पौष 6 गतेसम्म आयोजना भएको थियो। एनपिएलको दोस्रो संस्करणको लागि साउन 24 गते मिनी अक्सन भएको थियो। त्यसअघि एनपिएलका 8वटै टिमले खेलाडी रिटेन र रिलिज गरेका थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।